हेलो गाइजहरू, गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज म बल्ल धेरै कति दिनपछि फेरि ब्लग लिएर आउँदैछु कि। आज म यहाँ हाम्रो गण्डकी प्रदेश बासकेटबल सङ्घको थोरै सानो मिटिङ छ, त्यो मिटिङ भ्याएर पछि म फेरि मिटिङतर्फ लागेँ है साथीहरू। अहिले अब मिटिङको त मैले केही पनि देखाउन सक्दिनँ होला होइन हजुरहरूलाई। यति देखाइछु भने, यति भिडियो गरेछु भने देखाउने नै छु, नै त भने हजुरहरूलाई एकैचोटि ल भन्दै अहिलेलाई बाबाई। ल ल हेर्नुहोस्, ल ओपन भइहाल्यो। हामी चाहिँ चट्टा लाएर यहाँ चाहिँ हामी सबैजना भएको ठाउँमा इन्ट्री हुन लागेको छ। नमस्ते नमस्ते। अब दिदी ए आउनुभयो? म त फेरि किन आउनु भएन भनेर ओबी भनिरहेको छु। यता चक्लेटै तानिदियो त उसले। यहाँसम्म
बहिनीको भेट भयो धेरै समय।
कति समयपछि भेट्यो है।
दुईजना त फोन उठाउनु भने। भेटघाट हुने त है।
अब म एक दिन स्कुलमै आउँछु तपाईँलाई भेट्न।
आउँछ कि भन्ने सोचेको थिएँ कि।
आश थियो भनेको आएन भने आश भयो तपाईँलाई। अब चाहिँ नि आउँछु म।
ल।
यता हुनुहुन्छ हाम्रो साथीहरू सबैजना।
विष्णु सर चाहिँ देश विकासको महान अभियानमा।
आत्मा नि यहाँ कस्तो मजाको खुर्सानीको फोटो छ हेर्नु है साथी। यहाँबाट मैले तपाईँहरूलाई यो होटलबाट, टप इन्टरनेसनल होटलबाट तपाईँहरूलाई मैले पोखराको नजारा देखाउँदैछु हेर्नुलाई। यो चाहिँ नि यता महेन्द्र पुलतिर जाने बाटो, यता चाहिँ नि अमरसिंहको भेग साथीहरू। यसमा माथिको चाहिँ नि गाउँ डाँडा, त्यो टुप्पा यता हुँदै यताको चाहिँ नि अमरसिंह, गाउँ खोला, हाम्रो काठमाडौँ नजारा। नयाँ एयरपोर्ट जाने बाटो पनि यही हो है साथीहरू। नयाँ एयरपोर्ट यहाँबाट अलि अलि माथि देखेको छ, तल देखेको छैन, अलि अलि माथि देखेको छ। हामी चाहिँ नि माथि सबभन्दा टपमा छौँ है। आज हाम्रो यहाँ गण्डकी प्रदेश बासकेटबल सङ्घको हाम्रो यहाँ मिटिङ छ, त्यही भएर हामी यहाँ मिटिङमा छौँ। त्यही बेलामा अलिकति मैले यहाँ पोखराको नजारा पनि देखाइदिएको हजुरहरूलाई साथीहरू। हेर्नु होला, आकाश पनि क्या निलो भइरहेको छ हेर्नु भन्दै अहिलेलाई यति नै। हेर्नु साथी, म पनि यहाँ छु। म अहिले वासरुममा आएको थिएँ कि यता थोरै भिडियो गर्ने बेलामा यता आएको थिएँ। यहाँ हेर्नु होला मलाई पनि आजको मेरो लुक्स, मेरो ड्रेस है आजको यो कस्तो देखिरहेको छ साथीहरू। म अझै चस्मा लगाएर देखाउँछु तपाईँहरूलाई, कस्तो देखाउँछ मलाई भनिदिनु होला।
अब सचिवको पोस्ट सम्हाल्न सक्ने हो कि होइन भन्ने कुरामा चाहिँ अहिले मेरो मन चाहिँ दुविधा भइरहेछ। तर एउटा मनले चाहिँ अब दाइहरू हुनुहुन्छ, अब तपाईँहरूकै सल्लाह सुझावले हो अगाडि बढ्ने त भनेर अलिकति ढुक्क पनि छु। अर्कोतिर फेरि अब टाइम पनि दिन सक्ने हो कि होइन, अथवा मैले त्यो जिम्मेवार लिएर मैले जिम्मेवार बोध गर्न सक्ने हो कि होइन भन्ने कुराले पनि अब पिरोलिरहेछ। त्यही हो, अब त केही छैन, अब हामी एकदम स्मुथली गइरहेछ हाम्रो सङ्घ होइन, राम्रो भइरहेछ, राम्रो गरिरहेछ कार्यक्रमहरू, दिनानुदिन अब उन्नति प्रगति भइरहेछ भनौँ होइन। हामीले धेरै कार्यक्रमहरू सम्पन्न पनि गरिसक्यो, अब सक्सेस पनि भइरहेछ। त्यो मानेमा चाहिँ अब हजुरहरू सबैजनालाई धन्यवाद। दाइहरूको अब साथ सपोर्टले नै अब हामी सक्सेस हुन सकेको हो है। अझै पनि आगामी दिनहरूमा पनि अब सल्लाहकारज्यूहरूको अनि सबै साथीहरूको साथ र सपोर्ट हुनेछ होला भन्ने आशा लिएको छु है। यति नै।
धन्यवाद हजुरलाई।
यही विषयमा चाहिँ छलफल भइरहेछ। अब
ल, दिदीको कुरा पनि सक्यो होइन, दिदीको मनमा लागेको कुरा पनि राख्नु भयो। अरूहरू चाहिँ सुन्ने बस्ने, म पनि त्यही गरेँ होइन साथीहरू। हाम्रो मिटिङ छोटो मिठो भइरहेको छ होइन। हजुरहरूलाई अनि पछि अब
खर्च पर्च सबै घटाएर
पछि नै भेट्नु छ, भेट्ने नै छु भन्दै बाचा गर्दै अहिलेलाई
रेली चित्रकलादेखि लिएर गण्डकी क्लबको सबै
मनोनयन हुनुभएको छ। बहिनीप्रतिको सम्मान पुतली दाजु व्यक्त गर्न चाहन्छु र उहाँको अगाडि पनि भनिसक्नु भएको छ, यो सङ्गठनमा बसिसकेपछि हरेक हिसाबले हामी हरेक ठाउँमा सबै क्यापेबल छौँ, तथापि पनि हामी सक्छौँ, सक्षम छौँ भन्ने अभिप्रायले यो टिमवर्क हो, टिममा काम गरियो भने हामी सफल भइन्छ।
मेरो माथि टपमा गयो, डाउन टपमा आउनु है।
यो पनि म राख्न चाहन्छु। र हाम्रो सल्लाहकारज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। अब यो खेलकुद हो, खेलकुदमा लगाइसकेपछि धेरै साथीहरू जिल्ला जिल्लाबाट आउनु भएको छ। धेरै साथीहरूले यो बिचमा बसेपछि लिएन, कता आउनुभयो
सुपर भ्यू नेपाली।
देखिको भइहाल्यो।
अब यो अस्ति वितरण खालिन फिट नेपाल स्पोर्ट सुनिलाई fit Nepal sports flex hospital चोक दाइले हामीलाई 10,000 चाहिँ सहयोग गर्नु।
मायाको चिनो पनि वितरण
र अस्तिको प्रतियोगितामा के अरे नेपाल बास्केटबल सङ्घ जुन दाई समग्र नेपाल बास्केटबल टिमले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो सँगै।
रविन्द्रको हुने होला, अध्यक्षज्यूलाई खट्टा राउन्ड दिनुहोस्।
अब के अरे नेपाल बास्केटबल सङ्घको उपाध्यक्ष, दुईजना उपाध्यक्ष, सचिव लगायतको पुरा टिम आउनुभएको थियो। उहाँहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद। र हामीलाई यो प्रतियोगितामा दोस्रो पुरस्कार प्रायोजन गर्ने टाइगर ग्रुप पोखरा नेपाल
ए मलाई छ टाइगर सल्लाहकार तपाईँ नै हो, अब अध्यक्ष भएपछि लिन मिलेन,
रु 50,000 सहयोग गर्ने।
फोटो हालिहाल है, हजार हजार
अब अन्तिममा चाहिँ हाम्रो बास्केटबल सङ्घका कोषाध्यक्ष दिलीप दिलीजङ गुरुङ काशी जिल्ला खेलकुद विकास समितिमा सदस्यको रूपमा चाहिँ मनोनित हुनुभएको छ। उहाँलाई हामी बास्केटबल सङ्घको तर्फबाट धेरै धेरै बधाई र सफल कार्यकालको र यो शुभकामना र बधाईको चाहिँ
भरे लेखेको कसै यति भन्दै आजको हाम्रो मिटिङ यहीँ समाप्त हुन्छ। अब खानपिन भएर घर जाने रहेछ साथीहरू।
ल अब समापन गरौँ है, अब धेरै कुरा त भइसक्यो। सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, आज चाहिँ हामीले यो तिर आइसकेको छ र आज बैठकमा चाहिँ यहाँहरू विभिन्न चाहिँ अरू जिल्लाबाट पनि आफ्नो कामको व्यस्ततालाई छोडेर आजको हाम्रो बैठकमा पाल्नु भएको छ। म सम्पूर्ण बोर्ड सदस्यज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सल्लाहकारज्यूहरू, तिनैजना सल्लाहकारज्यूहरू जो हाम्रो गण्डकी प्रदेश बास्केटबल सङ्घको चाहिँ एउटा उहाँहरूकै राय सल्लाह सुझावमा चाहिँ हामी धेरै चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अघि बढाइरहेको छौँ। उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद, आभार, सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो बैठकमा
हाम्रो दिदीले खाना हाल्दै हुनुहुन्छ। खै देखाउनुहोस् त तपाईँको खाना कति धेरै भयो।
खाना खाने होइन?
नखाने म त। ल खाना खानु दाइ,
हजुर।
खाना खानुहोस्, खाना खानु होला सबैजना।
हजुर चाहिँ भिडियो खिच्दै बस्नु होला।
म चाहिँ नि भिडियो लिँदै बस्दै गर्छु नि। खानामा के के छ? सलाद, साग, सिमी र आलु, अनि खसीको मासु हो कि कुखुराको मासु?
मासु होइन, लोकल कुखुराको मासु
लोकल कुखुराको मासु सुपवाला है साथीहरू।
सुप है।
को को खानु मन छ सम्पर्क गर्नु होला हामीसँग यहाँ आज हाम्रो मिटिङमा। चाहिँ नि खाना कुखुराको, लोकल कुखुराको
कासा भेडा हो।
डान्सर पनि यहीँ हेरिरहेको छु।
मासु अनि कुखुराको सुप, सिमी र आलु, साग, सलाद छ है साथीहरू। यो साथीहरू त भात यहाँ सबैले खाना खाँदै हुनुहुन्छ।
फेरि यता खान राम राम खान ल्याइदिने तपाईँहरूलाई पुग्छ
हेलो।
भाइ त पसिनै पसिना खबै, खाना खानुभन्दा धेरै पसिना हो क्या। बल्ल अध्यक्षले बल्ल खाँदै खाना खानु हुँदै हुनुहुन्छ। ल सबैजनालाई बाबाई। अब अर्को के अरे भदौको 28 गते भेट्ने बाचा गर्दै सबैसँग छुट्टिने।
28 गते।
बाबाई।
साधारण सभामा
के बारे?
साधारण सभामा
ल गयो ल।
ल ल बाई।
फेरि त्यो बेला नि 300 लिएर आउनु होला।
के लिएर आउँछ रे? के अरे फेरि भन्नु त?
ठिकै त हो नि, भदौ पर्छ, ठिकै हो।
के लिएर आउँछ रे भन्नु न, बुझिनँ के।
300 के अब त मिटिङै
अहिले नदिएकोहरूले दिनु न, अब हामीले दिइसक्यौँ। दाइ ल लाग्यो, हस् दाइ ल, बाबाई बाबाई सबैजनालाई। ए म त यहीँ बाहिर बसिराखेको कि धन्दै। हामी दुईजना यहाँभित्र खोरभित्र बसेको छ है। के को खोरभित्र रे यो?
यो
बिजुलीबाट चल्नेको खोरभित्र हामी दुईजना यहाँ छौँ। अब घर जान लागेको, हाम्रो मिटिङ भ्यायो, खाना पनि खाइसक्यौँ होइन।
सकियो।
अब घर जाँदैछौँ दुईजना दिदीबहिनी मिलेर। अब म यस घर गएर एकछिन बसेर भन्दै अहिले तपाईँलाई। साथीहरू हामी त यता महेन्द्र पुलतिर अब मर्ती खोलातिर जाँदैछौँ माछा खान। भेना, म, दिदी अनि अर्को साथी, अनि हामी दुईजना यता छौँ,
यता त्यो पक्की पुल छ नि,
दुईजना
यहाँ
त्यो पक्की
दिदी
छौँ,
पुल कट्ने बित्तिकैकोमा
बहिनी।
पछाडि बसेको छौँ।
मिठो हुन्छ क्या अचेल त।
अब अगाडि बसेको होला, पछाडि राखेर म गाडी चलाएर हिँड्छु होइन।
बस्न त फेरि त्यही झोलुङ्गे पुलतिर रमाइलो छ।
यताबाट जानु कि यताबाट?
हामी यता माथितिर जानु लागेको साथीहरू।
हामी यताबाट जाउँ।
हाम्रो मिटिङ भ्याएर एकछिन घर गएर गफ गर्दा गर्दै पानी पऱ्यो, अनि त्यहाँपछि भेना लिन आउनुभयो, अनि चलेको फेरि हामी अघिदेखि घरबाट निस्किने भिडियो गर्न भ्याएन, अहिले बल्ल
पर्यो चल्यो।
यहाँ सर्ट लगभग क्या।
महेन्द्र पुलमा आएर भिडियो गर्दैछौँ।
त्यो गाडी के हुँदैछ
अब जाँदैछौँ है साथीहरू। अब हामीले के के खान्छौँ के के गर्छौँ तपाईँहरूलाई
ल है साथीहरू।
ओके।
देखाउने नै छु है सबै एकैचोटि भन्दै। यता खाने हाम्रो हिरो भेना र अर्को साथी हिरो, दुईजना hero Kapil sir.
Kapil sir
मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
welcome छ।
Like, comment and subscribe please भनेर लास्टमा दिनुभयो।
प्लिज हाम्रो भेनाले सरै भनिदिनुहुन्छ नि त भन्दै अब हामी उता गएपछि देखाउने छु।
तर 34 मिनट लाग्यो नि तपाईँ आउनु।
ल ल है, हामी यहाँ चाहिँ त आइपुग्यौँ। अब कता जाने भनेर अझै थाहा छैन।
यता सिधै जाऊँ न, हुन्न, माथि नै जाऊँ त नि।
कता जाने? माथि जाने? ल मर्दी खोला नजाने भयौँ हामी, यता नजाने भयौँ, अब यतातिर लाग्यौँ, नौडाँडातिर लाग्यौँ।
अब यता जाने, अब एक चरी चार थरी भन्ने ठाउँमा चाहिँ जाने भयो।
एक चरी चार
एक
त्यस्तो भन्थ्यो,
थरी चार थरी भन्ने ठाउँमा जाने भयो।
चरी चार थरी नौडाँडा, कास्कीको नौडाँडामै जाने है।
कास्की नौडाँडामा होइन हामी जाने भनेको, कास्की नौडाँडातिर लाग्यौँ हामी आज।
हेम्जाको भाइरल रोडबाट सरर
सरर हुँदै आइछौँ। यहाँ छौँ हामी।
हामी दिदी बहिनी यहाँ
1
एकचोटि मैले त्यो
छौँ।
चिकन 4 आइटममा जाने भयो होइन हामी।
बागलुङ डाँडा झ्याप्प बसेको थिएँ, तर कहाँ मेसेज
अब गएर टन्नै खाएर आउने भयो।
हल्का त्यो पिच कटेपछि
अनि बाटो अलि अगाडि
हाम्रो ठाउँ चेन्ज भयो कि घरि मर्दी खोला भयो होइन, घरि गर्दा
त्यो भण्डारी
नौडाँडा भयो
अब नौडाँडातिरै
खाजातिर हो,
गर्दा गर्दा अब अलिक लङ ड्राइभै
जाने।
त्यहीँ हो।
जाऊँ भन्ने भयो होइन,
हो,
त्यही भएर हामी
त्यही भएर चाहिँ नौडाँडै जाने।
खुब फेमस छ नि नेपाली।
माथि नै जाने भयो होइन। मजा रमाइलो गरेर आउँछ है हामी चारजना आज भन्दै।
भण्डारी श्यामकुमार सरको
उहाँ
अब तपाईँहरूलाई
सङ्घ
गएपछि पनि देखाउने है।
माथि गएर भेट्ने छ है साथीहरू।
मेगा गर्नु
यस्तो लागेछ नि त,
यस्तो र बिहान गएपछि बेलुका साफ हुन्छ बासाबाती अलि।
ल हेर्नु यस्तो लागेछ, हुस्सु लागेछ है टन्नै। यस्तो रमाइलो भएछ है दिन त।
जाँदा त उता धेरै रमाइलो, अहिले हाइवे सबै रुकुमतिर क्या, बाटो सबै
पानी पनि परेछ, हुस्सु पनि लागेछ। हामी नौडाँडा पुग्नै लाग्यौँ अब।
कुहिरो लाएर
कुहिरो लागेर आँखै देखेको छैन है साथीहरू,
कस्तो दामी भएछ है। ल हेर्नु साथीहरू, आँखै देखेको छैन। तपाईँहरू जो हिँड्दा पनि राम्रोसँग हिँड्नु होला। यहाँ हामीले त बस्ने मान्छे त आँखा।
5 बजी ठ्याक्कै
नौलो लागेछ।
गएको हप्ता गएर आएँ।
यहाँ जाडो भयो भित्र
लुम्बिनी,
त्यहाँ जाडो पर्छ है,
बस्दाखेरि है, उहाँ पसिना
लुम्बिनी कि कहाँ
बाहिर
पसिना
कहाँ गएर आउनुभएको रे?
घुम्न
भैरवा 3 दिन बसेर आएको नि त।
ए गर्मी भयो होला है।
गाडीबाट बाहिर निस्किन मन नलाग्ने हो, गाडीबाट एसीबाट बाहिर निस्किँदा त
कता किन त
गाडी किनेर राखेको
त्यो आगोको रापभित्र पसे जस्तो लाग्ने क्या,
कहाँ
घर लेखाउनु पहिल्यै अलिकति बाँकी
यस्तो गर्मी। अस्ति कति एक हप्ताभन्दा बढी, एक हप्ता जति भयो हामी गएर आएको,
बेसी
अलिकति छ।
3 दिन बसियो गर्मी खाएर।
गर्मी खाएर आउनुभयो मात्र। ल है साथी, हुस्सु लागेछ जस्तो दामी। अब माथि गएर देखाउँछु म अरू हुस्सुलाई। यहाँ भेना र त्यो अर्को सर चाहिँ नि ठाउँ खाली छ कि छैन भनेर खोज्न जानुभयो।
र हामी दुईजना चाहिँ नि यहाँ मस्ती गाडीभित्र कुरेर बसेको छौँ।
पानी परिरहेछ बाहिर होइन, अनि ठाउँ चाहिँ निकै प्याक रहेछ।
पानी परिरहेको छ, कस्तो रमाइलो भएछ है दिन त। धेरै प्याक छ, आमामा 4-5वटा गाडी छ यहाँ, हेर्नु नै साथीहरू, 4-5वटा गाडीको लाइन बसिरहेको छ।
होटल चाहिँ सानो छ तर गाडीहरू चाहिँ
होटल सानो छ, हामी हिँडी यहीँ गाडीभित्र बसिरहेको छौँ। भेना चाहिँ नि कता जानुभयो, छाता ओढेर उता उतै, नै त भने है
अब ठाउँ छ भने चाहिँ जानु झर्नु पर्यो क्यारे, ठाउँ छैन भने अब फेरि अर्को ठाउँतिर खोज्नु जानु पर्यो होइन।
पर्यो। आज यहाँ के के भयो भयो होइन, के कुरा कता जाने प्लानिङ थियो, कता आइपुग्यौँ हामी चाहिँ नि साथीहरू हेर्नु होला। पानी परेर हामी त गाडीभित्रै छौँ, बाहिर पनि निस्केको छैन। यहाँ नौडाँडामा आएर बसिरहेको छ है साथीहरू। ए खाना आएको यो हाम्रो 1 चिकेन 4 आइटम भनेर यो यताको भाले हो 35। यो चाहिँ नि हाम्रो साथीहरू, हाम्रो यो चाहिँ नि हाम्रो यहाँ छ खाने दुईजना दिदी र सरले हेर्दै हुनुहुन्छ। हामी यहाँ नौडाँडामा कि साथीहरू। ल हेर्नु, यो भाइले बढाएको। अब हामी अघि उतापट्टि थियो, फेरि यतापट्टि सरेको है साथीहरू। उता पानी आएर उता चाहिँ नि कस्तो उस भएर के कति धेरै मान्छेहरू छ ल हेर्नु। नौडाँडामा पानी चाहिँ यहाँ भण्डारी खाजा घर पनि यहाँ छेउमा छ। हामी यतापट्टि सर्यौँ अहिले।
सुर्खेतबाट।
मेरो युट्युब च्यानलमा भाइलाई स्वागत छ।
ओके, ल अहिले चाहिँ हामी यो डाँडाको नाम के अरे?
भाइको नाम नौडाँडा।
नौडाँडा। अहिले नौडाँडामा छौँ।
नौडाँडामा छ।
अनि म दिपेश साई ठकुरी, म चाहिँ सुर्खेतबाट, म पनि भ्लगर नै हो।
हजुर हजुर हजुर।
अनि दिदी चाहिँ अहिले यसरी फुल भ्लग गर्दै हिँडिराख्नु भएको रहेछ। दिदीको एज कति भयो?
भयो नि, कति भयो होला, म त 50 वर्ष पुगिसकेँ, म त 50 वर्ष पुगेँ।
गेस 40, 58। मलाई के खुसी लाग्यो भन्दा चाहिँ 50 वर्षमा आएर यसरी भ्लग गरेर आफ्नो ठाउँहरूलाई प्रमोट गर्दै हिँड्नु भनेको चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन है। सबैजनाले चाहिँ दिदीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल भन्नुहोस्।
किन भन्दा चाहिँ अहिलेको हाम्रो जेनेरेसनले यसरी गर्नुपर्छ भन्ने सोचिरहेको छैन, तर यत्रो एजमा पनि दिदीले यसरी चाहिँ आफ्नो ठाउँलाई प्रमोट गर्नुपर्छ भन्ने सोच्नु भनेको एकदमै राम्रो कुरा हो।
हजुर हजुर हजुर।
सबैले सब्सक्राइब गरिदिनुहोस् है त।
हस् हुन्छ, धन्यवाद भाइलाई।
हस्, thank you दिदी। म चाहिँ मेरो बुम हो।
Welcome. ल हुन्छ, धन्यवाद।
ल ल सबैलाई है।
यो मासु र चिया मिल्दो रहेछ।
नमिल्दो रहेछ।
चियासँग यो है फेरि हाम्रो अरूको योसँग अर्कै कुरा हुन्छ होला, हाम्रो चियासँग यो है फेरि,
अब जाडो भयो नि त
हाम्रो त यो हुन्छ होइन।
यो चियासँग फेरि
तपाईँको गाडी।
भेनाले मिलेन भनिराख्नु भयो, भेनाले के मिलेन अरे।
है चियासँग है यो पनि फेरि।
मेरो व्रत भएको कारण
ए आमा यो
मेरो व्रत भएको
आज म
मिलेन भनेको
कारण मैले यो चियासँग यो खाँदैछु है साथीहरू।
छुट चटनी मागौँ न, त्यो त नि घुमाउनु न तपाईँले फल घुमाउनु त्यता हेरेर त्यति
यहाँ फेरि हाम्रो दिदी भेना सरले पनि है उस खाँदै हुनुहुन्छ। चियासँग त फेरि यस्तो खतरा कुरा हो नि।
ए 1 2 यो तिनवटा आइटम है।
नौडाँडामा छौँ।
This is third item. अब चाहिँ हामी अगाडि अर्को चाहिँ के खाने हो?
1 चिकन 4 आइटम हो, 2 आइटम खाइसक्यो, अब यो 3 आइटम हो।
भात त नखाने।
ल हेर्नु है, दामी छ यो चाहिँ नि सुपवाला।
ए कस्तो गरौँ न,
यो चाहिँ फ्राई
अर्कोले जाडोसँग अर्को यस्तो झरी पर्दाखेरि के
यहाँ नहाल्नु, अर्को प्लेट मागौँ क्या सफा
यो थालामा
के खान्छ, हामी चियासँग खान्छौँ कि मासु चाहिँ नि, अरूले लाग्ने कुरोसँग खान्छ,
है। ए भयो भयो, यहीँ रहेछ,
भयो
हामीले चाहिँ नि नलाग्ने कुरोसँग खान्छौँ। खतरा छ नि हामी मान्छेहरू।
होइन। अरू चाहिँ अलिअलि लाग्ने, हामी चाहिँ धेरै लाग्ने।
हामी धेरै लाग्ने पऱ्यौँ यो हो है, धेरै लाग्ने।
धेरै लाग्छ नि यसले त आमा,
चम्चा राखौँ।
यहाँ छ क्या।
ग्यास्ट्रिक लाग्छ
कस्तो दामी है। यता झन् सर ढलिसक्नु लागिसक्यो यो खाएर,
भयो।
अब मासु खाएरै लाग्ने भयो। हेर त यस्तो कुदाएको छ त्यो इबीहरू।
अनि बत्तिन्न र
मासु खाएर लाग्ने भयो होइन भेना हामी।
आज चाहिँ मासु खाएर लाग्ने भयो।
के
मासु खाएर लाग्ने भयो।
अब यो रेडबुलले काट्नु पऱ्यो मासुलाई।
यहाँ लसुन
अब लसुन पनि रहेछ ल।
चम्चा कि होला सहिलो हुन्थ्यो चम्चा के
कति छ है ल।
भन्दै फेरि अर्को आइटम आउँदाखेरि देखाउनुहोस् है साथीहरू तपाईँहरूलाई।
त्योहरू
आइटम आयो
अर्को है, अब यो चाहिँ
हेर्दा त मासु त धेरै नै भयो त,
सुपवाला
लास्ट फाइनल है।
धेरै भयो
यो चाहिँ
लास्ट है, यो
नि।
यो चारवटा आइटम चाहिँ भयो।
लास्ट भयो।
झोल चाहिँ अब खाम।
अब यहाँ ए झोलसँग खाने के हो,
अब चाहिँ सुप खाने है।
चिसो चिसो
त्यस्तो गरौँ, सुप
यो झोलसँग खाने
मौसममा
खासी मासु त पिस त त्यहीँ हाले नि हुन्छ क्या।
हाम्रो सुप मात्रै खानु न,
ओहो, यहाँ त हप्तामा एकचोटि आउनु पऱ्यो यसो दिउँसो खान।
मलाई त फेरि राराताल जान मन लागेको के अरे, त्यो राम्रो त्यो कर्णाली घुमेपछि बल्ल नेपाल घुमियो भन्ने हुन्छ।
हो। बुलेटमै, बुलेटमा।
अँ।
गाडीमा त म डराउँछु, प्लेनमा पनि डराउँछु, अब त्यही बाइक स्कुटरमा।
बाइकमा छ नि।
मिठो छ है।
यो चाहिँ लास्ट आइटम हो हाम्रो चिकनको।
लास्ट आइटम अब हाम्रो लास्ट।
लास्ट छैन, लास्ट।
सुरुमा चाहिँ हामीले के अरे यसलाई के भन्छ, छोइला खाइयो, त्यसपछि
छोइला।
बार्बिक्यू।
बार्बिक्यू खाइयो, त्यसपछि ग्रेभी खाइयो, अब लास्टमा चाहिँ सुप झोल।
अब फाइनल चाहिँ सुप होला है यो त।
अब यो कराईसँग छ है, यो कराई
धेरै
र त्यसपछि हाम्रो
दिँदैन अरे हामीलाई घर लान। कराई
खुट्टा हेर्न कत्रो त्यो कुखुरा पनि त है।
त्यसपछि सिद्धियो।
हेर्नु होला साथी, हामी 11 बजे गण्डकी प्रदेश बासकेटबल सङ्घको मिटिङमा गएर पनि 2 बजे छुटेर घर गएर फेरि यता नौडाँडातर्फ लाग्यो।
मिटिङमा
खाना खानलाई यत्रो एउटा सिङ्गै भाले काटेको थियो होइन, अनि खाना नसकेर हामीले प्याकिङ गरेको छौँ।
तर खान नसकेर अब प्याकिङ गरेको।
एउटा कराई हो, एउटा हर्केस हो चाहिँ नि। अनि भन्दै हामी 4जना छौँ, भेना र अर्को साथी दुईजना भन्दा हामी दुईजना 4जना छौँ।
भेनाको साथी।
अहिले यहाँ रात पनि परिसक्यो होइन, रातिको 8 पनि बजिसक्यो। अब हामी घरतर्फ लाग्न लागेको।
भनेपछि तपाईँले सब्सक्राइब गर्नुहुन्छ
भन्दै साथीहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै, मासु खान मन लाग्यो भने सम्पर्क गर्नु होला होइन भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी घर जान लागेको।
ए तपाईँको आफ्नो जिमेल आइडी जिमेलबाट
सबैजनालाई बाबाई, गुड नाइट, शुभरात्रि।
शुभरात्रि।